नमस्कार दर्शकवृन्द, हामी एजुकेसन इन्साइट कार्यक्रम लिएर उपस्थित भएका छौँ। आज हामी शिक्षा सम्बद्ध विषयवस्तु त्रिभुवन विश्वविद्यालयसँग जोडिएका छौँ। त्रिभुवन विश्वविद्यालयमा पनि शिक्षाको एउटा महत्त्वपूर्ण बाटो, विद्यार्थीले अध्ययन गर्छन्, परीक्षा दिन्छन् र त्यसको मूल्याङ्कन प्रणाली के कस्तो रहेको छ। त्रिभुवन विश्वविद्यालयका परीक्षा सहनियन्त्रक डाक्टर दावा शेर्पा हामीमाझ रहनुभएको छ। उहाँलाई अतिथिका रूपमा आमन्त्रण गरेका छौँ। सर नमस्कार।
नमस्कार, नमस्कार माधव।
यहाँ त्रिभुवन विश्वविद्यालयसँग जोडिनु भएको छ। विश्वविद्यालयको परीक्षा प्रणालीलाई यहाँले हेर्नुभएको छ, नजिकबाट हेर्नुभएको छ अथवा त्यसको अब्जर्भ गर्नुभएको छ र परीक्षालाई व्यवस्थित बनाउनुपर्छ, मर्यादित बनाउनुपर्छ र त्यो नतिजाबाट विद्यार्थीहरू अर्को तहमा पुग्नका लागि सहजीकरण होस् अथवा बजारमा जानका लागि सहजीकरण होस्, विद्यार्थीहरूले विभिन्न समस्याहरू भोग्नु नपरोस् भनेर यहाँहरू अहोरात्र खट्नुभएको छ। तर समय सापेक्ष रूपमा अझै नतिजा प्रकाशनलाई डिजिटलाइज गर्न सकेका छैनौँ अथवा डिजिटलाइज गर्नका लागि त्रिभुवन विश्वविद्यालयले अब के कस्तो रणनीतिहरू अगाडि बढाउँदैछ?
सर्वप्रथम यहाँहरूको लोकप्रिय यो प्राइम टेलिभिजनमा यो परीक्षा नियन्त्रण कार्यालयसँग सम्बन्धित इस्युहरू र यो परीक्षा नियन्त्रण कार्यालयको महत्त्वपूर्ण कार्यलाई उजागर गर्ने यो मौकाका लागि म सर्वप्रथम माधव भूषालजी लगायत सम्पूर्ण यो प्राइम टिभीका सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र यस प्राइम टेलिभिजनलाई प्रत्यक्ष रूपमा हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि यस परीक्षा नियन्त्रण कार्यालयसँग सम्बन्धित विषयहरू उजागर गर्ने मौकाको सन्दर्भमा सबैलाई धन्यवाद दिँदै म सरले भन्नुभएको इस्युमा नै म प्रवेश गर्न चाहन्छु कि त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय नेपालको सबैभन्दा पुरानो र सबैभन्दा जेठो विश्वविद्यालय हो र यो विद्यार्थी सङ्ख्याका हिसाबले वा अन्य सम्पूर्ण संरचनाका हिसाबले यसको विभिन्न आङ्गिक क्याम्पस, सामुदायिक क्याम्पस र यससँग सम्बन्धित एफिलिएटेड क्याम्पसहरूको हिसाबले यो अत्यन्त ठुलो सङ्ख्यामा रहेको विश्वविद्यालय, ठुलो सङ्ख्यामा विद्यार्थीहरूको रहेको विश्वविद्यालय हो भनेर यहाँहरूलाई अवगत गराउन चाहन्छु। र यस्तो विश्वविद्यालय जसको मुख्य कोर हार्ड डिस्कको रूपमा अर्थात् सिपियुको रूपमा चाहिँ त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय रहेको छ भनेर म दाबी गर्न चाहन्छु। किनभनेदेखि परीक्षा नियन्त्रण कार्यालय जसले हालसम्म त्रिभुवन विश्वविद्यालयको जुन गौरव राख्न सफल भइरहेको छ, त्यसले चाहिँ त्रिभुवन विश्वविद्यालयप्रतिको जुन किसिमको विश्वास छ, जुन किसिमको आस्था छ, त्यो परीक्षा नियन्त्रण कार्यालयकै माध्यमबाट भएको हो। यसलाई हामीले सदैव यसलाई चाहिँ विश्वविद्यालयको गरिमालाई बचाइराख्नलाई परीक्षा नियन्त्रण कार्यालयबाट सञ्चालन गरिने जति पनि परीक्षाहरू छन् त्यसलाई विश्वासिलो र विश्वासयोग्य बनाउँदै अगाडि बढाउनु हाम्रो दायित्व हो भनेर हामीहरू लागिरहेका छौँ। र सर
मैले सरलाई जोडेको हो, मैले डिजिटलाइजको कुरालाई अलिकति कतिको जोड्न सकेका छु।
ल धन्यवाद, धन्यवाद सर। परीक्षा नियन्त्रण कार्यालयले परीक्षालाई समय सापेक्ष बनाउनुपर्छ, प्रविधि मैत्री बनाउनुपर्छ भन्ने विषयमा हामीहरू एकदम लागि परिरहेका छौँ। परीक्षा नियन्त्रण कार्यालयको हाम्रो परीक्षाको सिस्टमहरूलाई हामीहरू टोटल्ली डिजिटलाइज नगरे पनि जुन हामी परीक्षा नियन्त्रण कार्यालयबाट जति पनि हामीहरू प्रवाह गर्छौँ, सेवा प्रवाह गर्छौँ, त्यो गर्ने हामीले प्रवाह गर्ने सेवालाई डिजिटलाइज बनाउनुपर्छ अर्थात् प्रविधि मैत्री बनाउनुपर्छ। हाम्रो सेवाग्राहीहरूलाई हामीहरूले परीक्षा नियन्त्रण कार्यालयको ढोकासम्म आउने वातावरण नदिकन उहाँहरूको लामो समयसम्म वर्षौँ लगाएर उहाँहरूले चाहिँ जुन निश्चित तहहरू उत्तीर्ण गर्नुहुन्छ, ती उत्तीर्ण गरिसके पश्चात उहाँहरूले जुन हाम्रो परीक्षा नियन्त्रण हाम्रो कार्यालयले प्रदान गर्ने जुन नतिजा हो, त्यो नतिजा समयमा सञ्चालन, परीक्षा समयमा सञ्चालन गरेर।
मैले यही कुरा जोड्दैछु, छिटो, छरितो र जुन प्रभावकारी अथवा त्यसका लागि फेरि भुलरहित किसिमबाट प्रकाशित गराउनका लागि हामीले के रणनीति अपनाउँछौँ होला?
हजुर,
प्राविधिक रूपमा कहिले कमजोरी हुन्छ भनेर प्राविधिक हामी त्रुटि देखाइदिएका हुन्छौँ।
म यसैमा फोकस भइरहेको छु। हाल हामीले जुन मैले संलग्न भएर जुन भूमिका निर्वाह गरिरहेको छु, हाम्रो कार्यालयले परीक्षालाई व्यवस्थित, मर्यादित र त्रुटिरहित तरिकाले सम्पन्न गर्न हाम्रो दायित्व हो भनेर हामीहरू लागि परिरहेका छौँ। यो लागि पर्ने सबमा चाहिँ हाम्रा विभिन्न सेक्सनहरू हुन्छन्, त्यो सेक्सनहरू उत्तिकै जिम्मेवारपूर्वक काम गरिरहेको हुन्छ। यसमा चाहिँ हाम्रो विशेष गरेर हाम्रो त्रुटिहरूलाई त्रुटिरहित बनाउनको लागि हामीहरू हाम्रो परीक्षा नियन्त्रण कार्यालयले विशेष गरेर मुख्य गरेर चारवटा काम गर्छ। पहिलो काम भनेको चाहिँ परीक्षा सञ्चालन गर्ने नै हो। परीक्षा सञ्चालन गर्नेको सम्बन्धमा एउटा एक किसिमको मेकानिजमले काम गरिरहेको हुन्छ। परीक्षा सञ्चालन गरिसकेपछि नतिजा प्रकाशन गर्ने हो, टाइमली के अरे नतिजा प्रकाशन गर्ने। नतिजा प्रकाशन गरिसकेपछि नतिजाको आधारमा कार्यालयले उपयुक्त अभिलेख राखेर विद्यार्थीहरूलाई उनीहरूले उत्तीर्ण गरेको अर्थात् उनीहरूको लागि आवश्यक डकुमेन्टेसनहरू प्रदान गर्ने कार्य।
यहाँहरूले समयमा परीक्षा जुन किसिमको परीक्षा लिनुहुन्छ र समयमा परीक्षाफल प्रकाशन गर्न नसकेका कारणले गर्दा विद्यार्थीहरू अन्यत्र जाने अवस्था पनि सिर्जना भइरहेको छ। कहिलेकाहीँ 1.5 वर्षसम्म कुर्नुपर्ने अवस्था पनि विगतका दिनहरूमा पनि थियो। त्यो विशेष किसिम त्यो किसिमको गतिविधिलाई चिर्नका लागि अब के कस्तो रणनीति अगाडि बढाउँदै हुनुहुन्छ?
यहाँलाई म यहाँ यो यहाँले भन्नुभएको
यो एउटा छाप हो नि त, यो त सत्य हो।
यहाँले जुन इस्यु उठाउनुभयो यो इस्युमा चाहिँ म यहाँलाई के भन्न चाहन्छु भनेदेखि यहाँले विगत केही अगाडि वर्षको 2-3 वर्ष अगाडिको 2 वर्ष अगाडिको सूचनामा अपडेट सूचनामा रहनुभएको म यहाँहरूलाई यहाँ जानकारी गराउन चाहन्छु, ताकि हाल परीक्षा नियन्त्रण कार्यालयले कुनै पनि परीक्षाहरूलाई
अहिले पनि ब्याचलरका परीक्षाहरू बिएसडब्लु अथवा बिएका
होइन, म यहाँहरूलाई जानकारी गराउन चाहन्छु कि यहाँ अपडेट हुनुहोला। म यही तपाईँको मिडिया मार्फत भन्न चाहन्छु कि परीक्षा नियन्त्रण कार्यालयले हाल सञ्चालनमा रहेको कुनै पनि परीक्षाहरूलाई 90 दिन कटाएको छैन। 90 दिन नकटाएको कारणले गर्दाखेरि अहिले हामी अधिकांश परीक्षाहरू हामीले चाहिँ विगत लामो समयदेखि स्थगन रहेको परीक्षाहरूलाई पनि हामीले चाहिँ अहिले चाहिँ निरन्तर रूपमा चाहिँ सञ्चालन गरेर हामीले परीक्षालाई टाइममा सञ्चालन गरेर हामीले ढिलामा 90 दिनमा हामीहरूले चाहिँ नतिजा प्रकाशन गरिरहेको हामीहरूले यहाँहरूलाई चाहिँ म जानकारी गराउन चाहन्छु।
सञ्चालन गर्नुभएको छ। क्यालेन्डर कतिको फलो गरिरहेको छ दावा सर? हामी गफ त गर्छौँ आदर्शका कुराहरू,
माधवजी, हामीहरू एकाडेमिक क्यालेन्डरलाई स्ट्रिक्टली इम्प्लिमेन्टेसन गर्ने अभियानमा हामीहरू विगत एक वर्षदेखि नै हामीहरू प्रयासरत छौँ र हामी अहिले एकाडेमिक क्यालेन्डरलाई स्ट्रिक्टली हामीहरू लागू गरिरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु र सम्पूर्ण यो हाम्रो तपाईँको लोकप्रिय प्राइम टेलिभिजनलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूले चाहिँ यो विश्वस्त हुन म के गराउन आग्रह गर्न चाहन्छु भनेदेखि त्रिभुवन विश्वविद्यालयले परीक्षाका सम्बन्धमा टाइमली एक्जामिनेसन सञ्चालन गर्ने विषयमा ढुक्क हुनुहोस्। हामीहरू चाहिँ टाइममा परीक्षा सञ्चालन गर्छौँ र समयमा हामीहरू ढिलामा कम्तीमा पनि हामीहरू 90 दिन नकटाइकन चाहिँ हामीहरू नतिजा प्रकाशन गरिरहेको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु।
तर कतिपय अवस्थामा विगतका दिनहरूमा त सिलेबससँग पनि परिचित नभएकाहरूले प्रश्नपत्र काट्ने र परीक्षा दिने गतिविधि त भयो त। नेपाल अध्ययन विषयदेखि लिएर विभिन्न विषयहरूमा त त्यो किसिमको अवस्था त रह्यो विश्वविद्यालयमा, त्यही छाप रह्यो, परिणामस्वरूप अन्य विश्वविद्यालयमा जाने अवस्था पनि सिर्जना भएको छ।
विगतमा के भयो भन्ने सन्दर्भमा विगतमा केही गल्तीहरू, हजुर,
यसलाई रुजु गर्ने, अब्जर्भ गर्ने काम, यहाँहरूले अनुगमन गर्ने कामलाई कतिको द्रुत गतिमा अगाडि बढाउनु भएको छ? अर्को कुरा परीक्षालाई मर्यादित बनाउनु पनि,
विगतमा गल्ती हुँदै भएको छैन भन्ने सन्दर्भमा म त्यसमा दाबी गर्न चाहन्न।
तर वर्तमानमा छँदै छैन।
विगतमा गल्तीहरू भए होलान् र अहिले पनि हुँदै हुँदैन भन्ने कुरामा म 100% ठोक्का गर्न चाहन्न। केही ह्युमन एररहरू हुन सक्छ, तर हाम्रो जुन टिम छन् त्यो टिमले परीक्षालाई त्रुटिरहित ढङ्गले अगाडि बढाउनको लागि हामीहरू जोडतोडका साथहरू हाम्रो ल्यागतले भएसम्म हामीहरू लागिरहेको चाहिँ यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
के छ अब विद्यार्थीहरू कतिको लाइनमा बस्नुपर्ने अवस्था हुन्छ? ट्रान्सक्रिप्ट लिनका लागि विभिन्न फर्म भर्दाखेरि 15 दिनसम्म कुर्नुपर्ने बाध्यता अथवा एक हप्ता 10 दिनसम्म लाग्नुपर्ने अवस्था, यो कुरालाई अब छिटोभन्दा छिटो द्रुत गतिमा सम्पन्न गर्नका लागि अथवा विद्यार्थीले तत्कालै आफ्नो फर्म भरेपछि जुन किसिमको मार्कसिट ट्रान्सक्रिप्टहरू प्राप्त गर्ने हो, यो कुरालाई कतिको हृदयङ्गम गर्नुभएको छ र अप्लाई गर्ने कुरामा लाग्नु भएको छ यहाँहरू?
यहाँले महत्त्वपूर्ण इस्यु उठाइदिनु भयो। म यसलाई तपाईँको यो यहाँ यो तपाईँको मिडिया मार्फत मैले गराउने मौका पाउँदा मलाई अत्यन्त खुसी पनि लाग्यो कि
होइन, परीक्षा कार्यालयले बढी दुःख दियो भन्ने गुनासो रहन्छ कि विद्यार्थीहरूको।
म तपाईँको अगाडिकै इस्युमा म फोकस हुन चाहन्छु। परीक्षा नियन्त्रण कार्यालयले विद्यार्थीहरूलाई लाइनमा बस्नु नपर्ने वातावरण सिर्जना गर्नको लागि हामीहरू एकदम प्रतिबद्ध भएर लागिरहेका छौँ र अहिले यहाँले हाम्रो कार्यालयलाई भिजिट गर्दाखेरि पनि तपाईँ देख्नुहुन्छ कि अहिले तपाईँहरूले चाहिँ लाइनहरू चाहिँ अत्यन्त कम भएको तपाईँले महसुस गर्नुहुन्छ। किनभनेदेखि हामीले हाम्रो कार्यालयबाट प्रदान गर्ने, हामीले विद्यार्थीहरूलाई प्रदान गर्ने भनेको हामीले ट्रान्सक्रिप्ट हो। विद्यार्थीहरूले सर्टेन तह उत्तीर्ण गरिसके पश्चात उहाँहरूलाई हामीले चाहिँ उहाँहरूको प्रमाणपत्र र ट्रान्सक्रिप्ट उपलब्ध गराउनु पर्ने हुन्छ। त्यो उहाँहरूले निवेदन दिइसके पश्चात हामीहरूले उहाँहरूलाई सहज तरिकाले समयमै उपलब्ध गराउनको लागि हाम्रो टिमहरूले चाहिँ एकदमै यसलाई चाहिँ सहजीकरण गरिरहेछ। यसका लागि हामीहरूले तपाईँले सुरुमा उठाउनु भएको इस्यु जुन डिजिटलाइजेसनको कुरा भन्नुभएको छ, हामीले स्नातक तह 4 वर्ष प्रोग्राममा जति पनि विद्यार्थीहरू सामेल भएका छन् ती विद्यार्थीहरूलाई हामीले के भन्नुभएको छ भनेदेखि अबदेखि हाम्रो कार्यालय आउनु पर्दैन तपाईँको ट्रान्सक्रिप्ट के अरे एप्लिकेसन गर्नको लागि। श्रावण 1 गतेदेखि सम्पूर्ण 4 वर्ष स्नातक 4 वर्ष प्रोग्राम जसले उत्तीर्ण गर्नुहुन्छ उहाँहरूले तपाईँको आफ्नो सहज ठाउँबाट घरैबाट तपाईँहरूले चाहिँ डिजिटलाइज माध्यमबाट अनलाइनको माध्यमबाट तपाईँले चाहिँ आफ्नो मार्कसिट ट्रान्सक्रिप्ट माग गर्नको लागि तपाईँहरूले चाहिँ त्यहीँबाट चाहिँ अनलाइनकै माध्यमबाट तपाईँहरूले चाहिँ माग गर्न सक्नुहुन्छ। र तपाईँहरूको चाहिँ कुनै पनि इस्यु छैन भनेदेखि, तपाईँहरूको डकुमेन्टेसनमा इरर फ्री छ भनेदेखि, गल्तीहरू छैन भनेदेखि चाहिँ हामी चाहिँ
त्यही मैले भने सच्याउनु पर्ने कुरामा फेरि बारम्बार दुःख दिने कार्य त हुन्छ नि त त्यहाँनिर।
ठिक छ, म त्यसमा आइरहेको छु।
अह
त्यस्तो गल्तीहरू नभएको खण्डमा विद्यार्थीहरूलाई हामीहरू न्यूनतम छोटोभन्दा छोटो समयमा हामीहरू उपलब्ध गराउनलाई हामीहरू प्रयासरत छौँ। अहिले हामीहरूले भन्दाखेरि चाहिँ विद्यार्थीहरूलाई एक हप्तामा आउनुहोस् अर्थात् कुनै कुनै शाखाहरूले 15 दिनसम्म पनि भनेकोहरू पाउँछौँ हामी।
अह
तर हाम्रो शाखामा हामीहरूले विद्यार्थीहरूको डकुमेन्ट्स चाहिँ हामीहरू अलरेडी हाम्रो प्रिपेयर भइसकेको अवस्थामा हुन्छ। तर विद्यार्थीहरू टाढाबाट आउँदाखेरि कोही विद्यार्थीहरूको चाहिँ इस्युको कारणले गर्दाखेरि उनीहरूको अभिलेखमा त्रुटि भएको कारणले गर्दाखेरि डकुमेन्टेसनहरू तयारी अवस्थामा नभएको खण्डमा टाढाबाट आएका विद्यार्थीहरूलाई समस्या हुन्छ भन्ने हिसाबले चाहिँ हामीहरूले त्यो डेडलाइनको चाहिँ केही ग्याप चाहिँ हामीहरूले राखेको हो।
कर्मचारीहरूले आफ्नो पोजिसन देखाउन खोजेको भन्ने अलि सुन्नमा आउँछ। विद्यार्थीलाई सेवा र सहजीकरण गर्ने भन्दा पनि आफ्नो पोजिसन बढी मात्रामा देखाउने प्रवृत्ति राख्छन् भन्ने गुनासो बढी सुन्नमा आउँछ दावा सर। यसलाई हामीले स्वीकार गर्ने या नगर्ने? यहाँ विगतमा त यहाँ पनि विद्यार्थी हुनुहुन्थ्यो पक्कै पनि।
यहाँले भन्नुभएको कुरामा मलाई त्यस्तो हो जस्तो मलाई लाग्दैन।
अह
अहिले हाम्रा सम्पूर्ण मेरो कार्यालय र कार्यालयसँग सम्बन्धित कर्मचारीहरू जसले तपाईँले प्रत्यक्ष आफूले पनि महसुस गर्नुभएको होला, हाम्रो कार्यालयसँग तपाईँ पनि पटक पटक पुग्नु भएको होला जस्तो लाग्छ, किनभने तपाईँ पनि विद्यार्थी पृष्ठभूमिबाटै आउनुभएको छ, विद्यार्थी नै भएर हाम्रो तपाईँ पनि मलाई लाग्छ त्रिभुवन विश्वविद्यालयको प्रोडक्ट हुनुहुन्छ।
अह
तपाईँ पनि हाम्रो कार्यालयमा सर्टिफिकेट लिनको लागि तपाईँले पनि आउनुभएको छ।
अह
तपाईँको समयमा तपाईँले महसुस के कस्तो गर्नुभयो त्यो तपाईँले अनुभव गर्नुभएको होला। तर मलाई लाग्छ अहिले मेरो कार्यालयमा जति पनि हामीहरू स्टाफहरू छौँ, कर्मचारीहरू हुनुहुन्छ, उहाँहरू अत्यन्त व्यस्त र अत्यन्त विद्यार्थीहरू अर्थात् सेवाग्राही मैत्री भएर व्यवहार गरेको मैले चाहिँ महसुस गरेको छु। र मैले पनि र विद्यार्थी सेवाग्राही मैत्री भएर काम गर्नलाई चाहिँ मैले व्यक्तिगत रूपमा र संस्थागत रूपमा हामीले चाहिँ त्यही तरिकाले चाहिँ हाम्रो कर्मचारीहरूलाई मोटिभेट गरिरहेका छौँ, इन्फर्म गरिरहेका हामीले सल्लाह सुझाव दिइरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
मैले अलिकति जोडेँ सर, यो जुन करिकुलमसँग अलिकति विज्ञ नभएका व्यक्तिहरू अथवा त्यो सिलेबसलाई राम्रो अध्ययन नगरेका व्यक्तिहरूद्वारा निर्माण गरिएका प्रश्नपत्रहरूका कारण विद्यार्थीहरूले अध्ययन गर्ने पाटो एउटा र प्रश्न सोध्ने पाटो अलिकति फरक भयो भन्ने किसिमको गुनासो पनि आउँछ है। यसलाई कसरी हेर्नु भएको छ र आगामी दिनमा यो कुरालाई सुधार गर्नका लागि के कस्ता रणनीतिहरू यहाँहरूले चाल्नु भएको छ? पक्कै पनि सुधार गल्ती नै छैन भन्ने अवस्था त रहँदैन होला। र विगतका दिनमा नेपाली र अङ्ग्रेजी दुवै प्रक्रियाबाट सोध्नुपर्छ भनेर अहिले पछिल्लो समयमा आएको छ एउटा रणनीति। त्यसका अतिरिक्त पनि हामी अझ कसरी अगाडि बढ्न सक्छौँ होला?
सरले भन्नुभएको विषयसँग असम्बन्धित व्यक्तिहरूले प्रश्नपत्र निर्माण गर्ने कामले गर्दाखेरि करिकुलमसँग असम्बन्धित प्रश्नपत्रहरू चाहिँ प्रश्न परीक्षामा सोध्ने,
असम्बन्धित भन्दा पनि अझ विज्ञ ज्ञान चाहिँ गहिरो ज्ञान नभएका भन्न खोजेँ मैले।
यसमा चाहिँ
एक्सपोर्ट कसरी निर्माण गरिन्छ, चुज कसरी गरिन्छ भन्न खोजेँ मैले यो चाहिँ।
म यति धेरै चाहिँ अब सरले भन्नुभएको कुरालाई असम्बन्धितै भयो र जुन लेभलमा ज्ञान चाहिँ मापन गर्नुपर्ने थियो त्यो कुराको चाहिँ मापन चाहिँ कति भयो भन्ने बेलामा ठ्याक्कै तपाईँले भने जस्तै हुँदै भएन भन्ने चाहिँ मलाई विश्वास लाग्दैन।
मूल्याङ्कन गर्नुपर्ने हो।
किनभनेदेखि हाम्रो एक त्यस्तो खालको मेकानिजम छ कि यो प्रश्नपत्रको निर्माण भन्नेकै एउटा सम्बन्धित विषयको विज्ञ टोलीबाट मात्रै सम्भव छ, अन्यबाट सम्भवै छैन। र त्यो विज्ञ टोलीले तयार पारेको प्रश्नपत्रलाई पनि मल्टिपल लेभलमा चाहिँ त्यसको चाहिँ भेरिफाई गरेर चाहिँ स्क्रुटिनाइज गरेर चाहिँ फाइनल रूप दिने काम गरिन्छ। तर कहिलेकाहीँ अब काम गर्दै जाँदाखेरि कुनै इररहरू आउन सक्छ, त्यसमा चाहिँ आएको छैन भन्न चाहिँ म सक्दिनँ। तर हामीले
अब त्यसको सजाय चाहिँ जुन परीक्षा नियन्त्रण कार्यालयले भोग्छ या विद्यार्थीले भोग्छ?
विगतमा केही कमी कमजोरीहरू अथवा विषयसँग असम्बन्धित तरिकाले त्यसरी प्रश्नपत्रहरू कुनै आयो होला, त्यस्तोहरू भयो होला।
नियन्त्रकलाई नै भागदौड गर्नुपर्ने अवस्था सिर्जना भयो विगतका दिनमा त।
तर मलाई अहिले लाग्छ अहिले जति हामी लागि परिरहेका छौँ त्यसमा चाहिँ सम्बन्धित शाखाहरू योसँग जुन परीक्षाको प्रश्नपत्रसँग सम्बन्धित इस्युहरू त्यसको लागि हेर्ने भनेर एउटा स्पेसल सेक्सन हुन्छ, त्यो सेक्सन हुन्छ। त्यो सेक्सनले त्यसैमा नै केन्द्रित भएर काम गरिरहेको हुन्छ। त्यसको लागि चाहिँ स्पेसल त्यसैसँग सम्बन्धित विज्ञहरूको टोली हुन्छ। त्यो विज्ञको टोलीले रिभ्यू गरेर फाइनल गरिसकेपछि मात्रै प्रश्नपत्र चाहिँ प्रेसमा गएर चाहिँ अन्तिम रूप आउने भएको कारणले गर्दाखेरि सम्भव भएसम्म हाम्रो सिस्टमहरूमा चाहिँ हामीहरू चाहिँ म पूर्ण नै छु भन्छु, तर कहिलेकाहीँ ह्युमन एररहरू आउन सक्छ।
अब विश्वविद्यालयको शिक्षण सिकाइ छ, उपलब्धि छ, त्यसको मूल्याङ्कन अथवा मापन अझै विश्वसनीय अथवा वैज्ञानिक, वस्तुनिष्ठ र समय सापेक्ष हुन सकेन भन्ने किसिमको गुनासोहरू आउँछ। यसलाई स्वीकार गर्ने या नगर्ने?
अवश्य नै हामी हाम्रो देश नै विकसशील अवस्थामा छ। हामीहरू क्रमशः हाम्रो मुलुक नै त्यही तरिकाले अगाडि बढिरहेको छ। त्यसै हाम्रो मुलुक जसरी अगाडि बढिरहेछ त्यस्तै गरेर हाम्रो विश्वविद्यालय पनि क्रमशः अगाडि बढ्नलाई हामीहरू प्रयत्नरत नै छौँ। हाम्रो जुन परीक्षा प्रणाली छ, जुन हाम्रो मूल्याङ्कन प्रणाली छ, यो हाम्रो परीक्षा, हाम्रो जुन विश्वविद्यालयको संरचना, हाम्रो परीक्षा प्रणालीको कारणले गर्दाखेरि हामीले जुन लेभलमा चाहिँ हामीहरूले चाहिँ परीक्षालाई चाहिँ सहज सरल तरिकाले र विश्वसनीय तरिकाले प्रविधि मैत्री तरिकाले सञ्चालन गर्नुपर्ने हो, त्यसमा हामीलाई विभिन्न प्राविधिक कठिनाइहरू हुन सक्छन्।
मूल्याङ्कन प्रणाली।
हामीलाई कतिपय चाहिँ अब रिसोर्सेसहरूको अभाव हुनसक्छ अथवा कतिपय चाहिँ हाम्रो चाहिँ जोग्राफिकल कारणले पनि हामीहरू चाहिँ हुनसक्छ। यस्ता विविध कारणहरूको कारणले गर्दाखेरि हामीहरूले जुन तरिकाको जुन स्ट्रेन्थमा हामीले चाहे जस्तो तरिकाले प्रविधि मैत्री तरिकाले चाहिँ परीक्षाहरू सञ्चालन गरेर नयाँ परीक्षाका नवीन आयामहरूलाई समाएर नवीन आयामहरूलाई एप्लाई गरेर चाहिँ हामीले जुन परीक्षा सञ्चालन गर्नुपर्ने हो त्यो परीक्षा सञ्चालन गर्नलाई चाहिँ हामीहरूले अझै पनि हाम्रो चाहिँ परीक्षा नियन्त्रण कार्यालयले त्यो तरिकाको परीक्षा सञ्चालन गर्छु भनेर मात्र पनि हुन्न। यसमा चाहिँ फेरि यसमा चाहिँ के छ त भन्दाखेरि
अनि सरकार चाहिँ एकदमै अग्रगामी शिक्षा भनेर अगाडि बढेको छ।
यसलाई म अलग कन्टिन्यू गर्न चाहन्छु। यसमा चाहिँ परीक्षा नियन्त्रण कार्यालयले परीक्षा चाहिँ विश्वका विकसित उन्नत विश्वविद्यालयले सञ्चालन गरेकै जस्तो तरिकाले म सञ्चालन गर्छु भनेर परीक्षा नियन्त्रण कार्यालयले मात्रै चाहेर पनि हुन्न। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि विश्वविद्यालयले समग्र करिकुलम अथवा कोर्स चाहिँ कसरी डिजाइन गरेको छ, त्यो कोर्समा चाहिँ उनीहरूले चाहिँ त्यो कोर्समा अथवा करिकुलमले इभ्यालुएसनको प्रोसिजर चाहिँ कस्तो खालको बनाउने अथवा इभ्यालुएसनको स्ट्राटेजी कस्तो बनाउनेदेखि नै हाम्रो यो परीक्षा नियन्त्रण कार्यालयको परीक्षा प्रणालीसँग चाहिँ त्यो चाहिँ ट्याक्कै अलाइन हुने भएको कारणले गर्दाखेरि परीक्षा नियन्त्रण कार्यालयले परीक्षा प्रणालीलाई, परीक्षाको सिस्टमलाई परीक्षा नियन्त्रण कार्यालय एक्लैले मात्रै सम्भव छैन। यसको लागि चाहिँ समग्र त्रिभुवन विश्वविद्यालयको मेकानिजमहरूले नै पनि त्यसरी नै काम गरिरहेको हुनुपर्छ। यसका लागि म पनि के अनुरोध गर्न चाहन्छु भनेदेखि समग्र विश्वविद्यालयले अर्थात् सम्पूर्ण यो जुन करिकुलम निर्माण गर्ने निकायहरू जुन प्रत्यक्ष रूपमा सम्बन्धित डिन कार्यालयहरू रहन्छन्, ती डिन कार्यालयहरूदेखि नै परीक्षाको प्रणालीलाई अर्थात् परीक्षाको इभ्यालुएसन स्ट्राटेजीलाई कस्तो बनाउने, समय सापेक्ष कसरी बनाउने भन्ने के अरे सम्बन्धमा चाहिँ त्यसमा चाहिँ अलिकति विवेक पुर्याएर अलिकति समसामयिक बनाउने तरिकाले चाहिँ कोर्सहरू तयारी भयो भनेदेखि परीक्षा नियन्त्रण कार्यालयले त्यसलाई एप्लाई गर्न परीक्षा नियन्त्रण कार्यालय सक्षम छ भनेर चाहिँ म चाहिँ यहाँलाई दाबी गर्न चाहन्छु।
अब यसका लागि प्रश्नपत्र निर्माणका कुरा, मूल्याङ्कनको कुरा, यसका लागि यहाँहरूले गोष्ठीहरू सञ्चालन गर्नुभएको छ कि छैन, अथवा अब थाल्दै हुनुहुन्छ भने कहिलेबाट थाल्दै हुनुहुन्छ, यो कुरा चाहिँ यहाँहरूको तालिकाभित्र छ कि छैन?
धन्यवाद। यो परीक्षा नियन्त्रण कार्यालयको यो परीक्षा नियन्त्रण कार्यालयबाट भइरहेका गतिविधिहरूलाई समसामयिक र आधुनिकीकरणसँग अपडेट गराउनको लागि हाम्रा परीक्षासँग संलग्न जति पनि हाम्रा ह्युमन रिसोर्सेसहरू छन्, जुन हामी परीक्षा चाहिँ हाम्रो चाहिँ 76 जिल्लामा हामीहरू परीक्षाहरू चाहिँ हामीहरू सञ्चालन गर्छौँ। ती परीक्षाहरू सञ्चालन गर्ने क्रममा हामीहरूले काठमाडौँ भ्यालीमा मात्रै सीमित नभएर हामीहरू चाहिँ देशैभरिका सम्पूर्ण क्याम्पसहरूको अपडेट क्याम्पसहरूलाई पनि हामीहरूले चाहिँ त्यसलाई पनि आधार मान्नुपर्ने हुन्छ, म्यापिङ गर्नुपर्ने हुन्छ। त्यसरी गर्दाखेरि हामीहरूले हाम्रो परीक्षासँग सम्बन्धित मेन पावरहरूलाई अपडेटेड बनाउनको लागि, हाम्रो सिस्टमलाई चलायमान बनाउनको लागि हामीहरूले समय समयमा तालिम, गोष्ठी र सेमिनारहरू गर्ने कामहरू हामीहरू निरन्तर रूपमा हामीहरूले हाम्रो
विगतमा कस्तो थियो र अब कस्तो छौँ भन्न खोजेँ मैले सर।
विगतमा पनि हामीहरूले गर्दै आइरहेका छौँ र आगामी दिनहरूमा पनि यसलाई गर्नको लागि हाम्रो योजनाहरूमा रहेको छ,
वार्षिक योजनाभित्र परेको छ यसमा एक्सपर्टहरूलाई ल्याएर यहाँहरूले चाहिँ यसको निर्माणका कुराहरू, गतिविधिका कुराहरू त्यसमा त्रुटिरहित बनाउनका लागि, परिष्कृत बनाउनका लागि, समय सापेक्ष बनाउनका लागि, अघि यहाँले भन्नुभयो विज्ञान मैत्री बनाउनका लागि, र अझ बढी मैले यहाँलाई जोड्न खोजेँ विद्यार्थीको मूल्याङ्कनका लागि मनोविज्ञानलाई, साइकोलोजीलाई कतिको हामीले एडजस्ट गर्न सकेका छौँ यो मूल्याङ्कनमा?
वार्षिक योजनामा रहन्छ।
हामीले भन्यौँ 3 घन्टा 4 घन्टा लेख्नुपर्छ भन्ने एउटा प्रणालीलाई अझ बढी विकसित गरेका छौँ। यसमा चाहिँ प्रयोगात्मक मूल्याङ्कनलाई कतिको जोडेका छौँ सर? मैले यो चाहिँ जोड्न खोजेँ मैले।
धन्यवाद। यो मूल्याङ्कनमा परीक्षा नियन्त्रण कार्यालयले प्रयोगात्मक कार्य कति राख्ने भन्ने कुरा भन्दा पनि यसको सुरुवात कहाँ हुन्छ भन्दाखेरि कोर्स डिजाइनमा थ्योरिटिकल इभ्यालुएसन कति गर्ने र प्र्याक्टिकल अथवा प्रयोगात्मक इभ्यालुएसन कति गर्ने, कति कोर्ससँग रहेको हुन्छ।
भनेपछि यसको रिलेसन चाहिँ सिधै गएर कोर्ससँग जोडियो भन्न खोज्नुभयो यहाँले।
र परीक्षा नियन्त्रण कार्यालयले चाहिँ के गर्छ भनेदेखि तोकिए अनुसारको सैद्धान्तिक परीक्षा र तोकिए अनुसारको प्रयोगात्मक परीक्षाहरू सञ्चालन गर्ने काम गर्छ। मलाई लाग्छ पछिल्लो दिनहरूमा परीक्षा त्रिभुवन विश्वविद्यालयको कोर्समा प्रयोगात्मक र प्रयोगात्मक कार्यहरूलाई पनि फोकस गर्दै आइरहेको चाहिँ यहाँहरूलाई म अवगत गराउन चाहन्छु।
प्रयोगात्मक विषयवस्तुहरूलाई अथवा मूल्याङ्कनको पाटोलाई पनि यहाँहरूले जोड्नु भएको छ।
प्रयोगात्मक मूल्याङ्कनहरू
तर विद्यार्थी अझ बढी सन्तुष्ट छैनन्, किनकि 3 घन्टा 4 घन्टा नै लेख्नुपर्ने वातावरण रह्यो, जसका कारणबाट उनीहरूले खोजे अनुरूपको हामीले शिक्षा दिन सकेनौँ, मूल्याङ्कन गर्न सकेनौँ। परिणामतः विश्वविद्यालय नै परिवर्तन गर्ने, अझ दावा सर छोडिदिउँ, देश नै छोड्ने परिस्थिति सिर्जना छ बढी मात्रामा। अहिले त विश्वविद्यालयमा शिक्षकभन्दा अथवा प्राध्यापकभन्दा विद्यार्थी कम हुने अवस्था पनि रहेको छ, होइन सर?
यहाँले उठाउनु भएको कुरामा म आंशिक रूपमा सहमत गर्न चाहन्छु। यो परीक्षा नियन्त्रण कार्यालयको कारणले गर्दाखेरि विद्यार्थीहरू विदेशी भन्ने कुरामा चाहिँ यो चाहिँ सन्दर्भ त्यति मिल्न जाँदैन।
करिकुलमसँग त जोडिन्छ नि त पक्कै पनि,
करिकुलमसँग केही अलाइन हुन्छ। हाम्रो विश्वविद्यालयले तयार पारेको कोर्सले
समग्र विश्वविद्यालयको मेकानिजमसँग त जोडिन्छ।
समग्र विश्वविद्यालय अर्थात् विश्वविद्यालयले तयार पारेको जुन करिकुलम छ त्यो करिकुलम हरेक विद्यार्थीको जीवनसँग जोडिएको व्यावहारिक खालको आयो भनेदेखि त्यसले केही विद्यार्थीहरूलाई विदेश पलायन हुनबाट रोक्छन् भन्ने म यसमा यहाँहरूलाई अवगत गराउन चाहन्छु अर्थात् यहाँ भन्न चाहन्छु। तर विश्वविद्यालयकै कारणले गर्दाखेरि विद्यार्थीहरू चाहिँ विदेशीको हो भन्ने कुरामा चाहिँ यसमा चाहिँ विश्वविद्यालय मात्रै दोष दिएर समग्र यो चाहिँ सरकारको जिम्मा चाहिँ विश्वविद्यालयले एक्लैले लिन चाहिँ यो असम्भव छ। किनभनेदेखि
शिक्षाका विज्ञहरूले बिगारे यो।
समग्र मेन पावरको प्लानिङ कसरी गर्ने, ब्रेन गेन कसरी गर्ने र नेपालमा भइरहेका विभिन्न विद्यार्थीहरूलाई, युवाहरूलाई नेपालमै राखेर नेपालमै रोक्नका लागि कस्ता किसिमको स्ट्राटेजी ल्याउने, त्यसमा चाहिँ उनीहरूलाई कसरी नेपालमै रहेर जीविकोपार्जनमा अर्थात् व्यवसायमा अर्थात् रोजगारीमा इन्भल्भ गराउनुपर्छ भन्ने कुरा चाहिँ यो समग्र नेसनल पोलिसीले नै गाइड गर्छ। त्यो नेसनल पोलिसी इफेक्टिभ नभएसम्म, नेसनल पोलिसीले समग्र नेपालीहरूलाई नेपालमा बस्ने किसिमको चाहिँ एउटा वातावरण नदिएसम्म विश्वविद्यालयलाई दोष लाएर विश्वविद्यालयको करिकुलम एप्रोप्रिएट नभएको कारणले विद्यार्थीहरू विदेशीको हो भन्ने कुरामा चाहिँ म त्यति समर्थन गर्दाखेरि विश्वविद्यालयलाई न्याय हुन्छ भन्ने मलाई लाग्दैन।
सरकारको शैक्षिक गतिविधि, सरकारको पोलिसी, शिक्षा नीति जुन किसिमको अहिले हचुवाका भरमा गर्ने निर्णय, यसले तपाईँहरूको गतिविधिहरूमा कतिको प्रभाव पारेको छ सर? यो कुरा त जोड्न खोजेँ मैले। विश्वविद्यालयको गतिविधिहरू, यहाँ पनि एउटा अङ्ग हुनुहुन्छ विश्वविद्यालयको।
विश्वविद्यालयलाई सरकारको नीति निर्णयहरूले प्रत्यक्ष रूपमा प्रभाव पार्छ र यो त्यसैले गर्दाखेरि विश्वविद्यालयको प्रमुख अर्थात् कुलपति नै नेपाल सरकारको प्रधानमन्त्री हुने व्यवस्था छ, जसको कारणले गर्दाखेरि कुलपति अर्थात् नेपाल सरकारबाट हुने डिसिजनहरूले प्रत्यक्ष रूपमा विश्वविद्यालयलाई असर पार्छ। तर पनि के हो त भन्दाखेरि विश्वविद्यालय स्वायत्त संस्था हो भन्ने कुरामा चाहिँ भन्ने कुरा पनि यहाँ हस्तक्षेप हुन्छ, अर्थात् नेसनल पोलिसीले विश्वविद्यालयलाई असर पार्छ, तर सरकारले डाइरेक्टली रूपमा चाहिँ स्वायत्त संस्था भएको कारणले गर्दाखेरि त्यस्तो धेरै हस्तक्षेप भइरहेको छ भन्ने कुरा पनि हो जस्तो मलाई चाहिँ लाग्दैन।
स्वायत्त संस्था भए तापनि हस्तक्षेप त हुन्छ बेला मौकामा। भनेपछि विद्यार्थीहरूको सङ्घ सङ्गठनहरू खारेज गरिदिँदा यहाँहरूलाई राम्रै भएको छ एक किसिमले भन्नुपर्दा। परीक्षा नियन्त्रण कार्यालयलाई विभिन्न हतार, विभिन्न सोर्स फोर्सहरू बढी मात्रामा हुने, छिटो निकालिदिनु पर्ने सर्टिफिकेट, अनेक किसिमका कुराहरू त विद्यार्थीहरू लिएर जान्थे यहाँहरूलाई।
अब यो सरकारले गरेको निर्णयहरू र त्यसले हाम्रो विश्वविद्यालयलाई अर्थात् हाम्रो कार्यालयलाई के कति प्रभाव पार्यो वा पारेन भन्ने विषयमा चाहिँ बिस्तारै समीक्षा गरौँला होइन।
प्रभाव
यसमा चाहिँ आज हामी चाहिँ परीक्षासँगै सम्बन्धित भएर केन्द्रित भयो भने अझ बढी उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ।
तर केही न केही त यहाँले प्रभाव पारेको छ।
हाम्रो कार्यालयलाई त्यस्तो खासै विद्यार्थीहरूलाई हामीले त्यस्तो असर प्रभाव पारेको छ भन्ने हिसाबले पहिले पनि भन्थेनौँ हामीहरू, अहिले पनि म त्यस्तो धेरै ठुलो प्रभाव पारेको छ भनेर हिजो र आज मैले त्यस्तो तात्विक मैले चाहिँ भिन्नताहरू मैले महसुस गरेको छैन।
मैले सोधेँ अलिकति, यो सेमेस्टर र वार्षिक जुन किसिमको परीक्षा प्रणाली छ, अब यो वार्षिक र सेमेस्टर प्रणालीहरूलाई जोड्दाखेरि विद्यार्थीहरूलाई कस्तो किसिमको प्रभाव पारेको छ र यो विश्वविद्यालयको मेकानिजमले गर्न खोजेको कुरा के हो? यो सेमेस्टर प्रणालीले विद्यार्थीहरूको छिटो मूल्याङ्कन गर्न सकिएको छ अथवा यसले छिटो फड्को मार्न सकेको छ र राम्रो वस्तु सत्य तथ्य र प्रमाणमा रहित मूल्याङ्कन गर्न यसले सफल भएको छ कि फेरि वार्षिकमै फर्किनुपर्ने अवस्था सिर्जना गर्छ सर? यसले कस्तो लागेको छ यहाँ तटस्थ भएर यसलाई मूल्याङ्कन गर्दा?
त्रिभुवन विश्वविद्यालयमा परीक्षा हाल दुईवटा निकायहरूले सञ्चालन गर्दै आइरहेको छ। जुन हामी सरले भन्नुभयो सेमिस्टर बेस एक्जामिनेसन भन्नुभयो, जुन सेमिस्टरसँग सम्बन्धित खालको परीक्षाहरू सम्पूर्ण परीक्षाहरू हाम्रो डिन कार्यालय सम्बन्धित डिन कार्यालयहरूले सञ्चालन गर्ने गर्दछ र परीक्षा नियन्त्रण कार्यालयले हाल वार्षिक परीक्षा प्रणाली अन्तर्गतको परीक्षा मात्र सञ्चालन गरिरहेको यहाँहरूलाई जानकारी गराउन अवगत गराउन चाहन्छु।
वार्षिक
र यहाँले भन्नुभएको इस्युमा भन्नुपर्दाखेरि वार्षिक परीक्षा प्रणाली र सेमिस्टर परीक्षा प्रणालीको कम्पेरिजन अर्थात् मूल्याङ्कनको तुलना गर्नुपर्दाखेरि आवश्यकता के हो भन्ने सन्दर्भमा हामीले हाम्रो विद्यार्थीहरूलाई व्यावहारिक शिक्षा प्रदान गर्ने सवालमा समसामयिक जीवनोपयोगी शिक्षा दिने सिलसिलालाई जोड्ने हो भनेदेखि त्यसको मर्म चाहिँ कहाँ जोडिन्छ भन्दाखेरि सेमिस्टर परीक्षा प्रणालीसँग जोडिन्छ।
सेमेस्टर अब आवश्यकता चाहिँ के को हो मैले भन्न खोजेँ?
त्यो भावना अनुरूप नै यो सेमिस्टर परीक्षा प्रणालीहरूलाई हामीले सुरुवात गरेको पनि हो, अर्थात् कोर्स त्यसरी डिजाइन भएको हो भनेर म यहाँहरूलाई जानकारी गराउँछु। तर जुन सेमिस्टर परीक्षा प्रणाली जुन हाम्रो जुन कोर्स हामीले तयार पार्यौँ सेमिस्टर परीक्षा प्रणाली सेमिस्टर बेस तरिकाले विद्यार्थीहरूको इभ्यालुएसन गर्ने तरिका भनेर, तर त्यो पछिल्लो समयमा जुन हामीले अर्थात् विश्वविद्यालयले अपेक्षा गरे अनुसारको जुन सेमिस्टर परीक्षाको प्रणालीको मर्म अनुसार चाहिँ त्यो कोर्स डिजाइन भएर त्यसको चाहिँ इम्प्लिमेन्टेसन चाहिँ इफेक्टिभ तरिकाले नभइरहेको चाहिँ म पनि केही रूपमा चाहिँ आंशिक रूपमा म त्यसमा चाहिँ समर्थन गर्छु। तर सेमिस्टर बेस परीक्षा प्रणालीलाई व्यवस्थित र मर्यादित बनाउँदै अगाडि बढ्नु अहिलेको दायित्व हो भन्ने त्यसमा चाहिँ म समर्थन गर्दछु।
यो विद्यालय तहको मूल्याङ्कन एकदमै राम्रो छ भनिन्छ एक किसिमले भन्नुपर्दा, अलिकति बढी प्रयोगात्मक पनि छ भनिन्छ, तर विश्वविद्यालयको अलिकति अनुसन्धानतर्फ आकृष्ट गर्ने किसिमको, अझ रिसर्चतर्फ बढी लाग्नुपर्ने त्यो किसिमको वातावरण अझै हामीले जोड्न सकेका छैनौँ। अब विश्वविद्यालयका विभिन्न किसिमका यी शोधहरू गराउने र त्यहाँ लगेर एक किसिमले भन्नुपर्दा ती नियन्त्रण कार्यालयमा विभिन्न ठाउँहरूमा त्यो भर्ने मात्रै काम भयो शोधपत्रहरू, तिनलाई रिसर्चका क्षेत्रमा, प्रयोगका क्षेत्रमा अथवा नव विद्यार्थीहरूलाई शोधमा जोड्नका लागि अझ हामीले अभ्यस्त बनाउन सकिएन भन्ने कुरा आएको छ। यो रिसर्च पेपरसँग यहाँलाई मैले जोड्न खोजेँ। के छ रिसर्च अझ भने अनुरूपको हुन सकेन र हामीले गर्ने मूल्याङ्कन पनि उपयुक्त हुन सकेका छैन यो कुरा।
त्रिभुवन विश्वविद्यालयले सरले विद्यालय तहको परीक्षा प्रणालीलाई पनि जोड्नुभयो, अनि त्यसपछि उच्च हायर एजुकेसनको परीक्षा प्रणालीलाई, अनि त्यसमा पनि अझ पनि हायर एजुकेसनसँग सम्बन्धित भएर हायर एजुकेसनका कोर्सहरूलाई कसरी रिसर्चसँग अलाइन भएको छ भन्ने विषयमा फोकस गर्नुभएको छ मलाई।
अह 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 कनेक्ट गर्नु पऱ्यो पक्कै पनि।
हायर एजुकेसनसँग कसरी अलाइन भएको छ अर्थात् कनेक्ट भएको छ भन्ने विषयमा सरले फोकस गर्नुभएको जस्तो मलाई लाग्छ। हायर एजुकेसनमा हाम्रा कोर्सहरू अत्यन्तै समसामयिक तरिकाले व्यावहारिक खालको बनाउँदै आएका छौँ, तर पनि त्यसको इम्प्लिमेन्टेसनको सवालमा हाम्रो चाहिँ विद्यालय तहदेखि नै आएका विद्यार्थीहरू चाहिँ हामीलाई मलाई लाग्छ विद्यार्थीहरूले जुन लेभलमा जुन स्ट्रेन्थ अर्थात् जुन किसिमको शिक्षामा लगानी गर्नुपर्ने थियो, राज्यको तर्फबाट होस् अर्थात् व्यक्तिको तर्फबाट होस्, विद्यार्थी स्वयंले आफ्नो पढाइका लागि अर्थात् स्टडीको लागि कति लगानी गरिरहेको छु, अर्थात् राज्यले नेपालको होल एजुकेसन सिस्टमलाई इफेक्टिभ बनाउनको लागि, जीवनोपयोगी बनाउनको लागि कति खर्च गरिरहेको छ लगानी गरिरहेको छ भन्ने कुरा चाहिँ अत्यन्त महत्त्वपूर्ण हुन्छ। त्यसैले गर्दाखेरि मलाई लाग्छ यो शिक्षाको क्षेत्रमा जति जुन हाम्रो विद्यार्थीहरूले लगानी गर्नुपर्ने हो, लगानी गर्नुपर्ने त्यो विद्यार्थीको तर्फबाट र सरकारको तर्फबाट जति लगानी गर्नुपर्ने थियो त्यो लेभलमा हामीहरूले चाहिँ गर्न सकिरहेका छौँ। मलाई लाग्छ विश्वविद्यालयको कोर्सहरू त्यस्तो एकदम पछाडिएको छ, ट्रेडिसनल छ भन्नेमा चाहिँ म त्यति सहमत छैन।
तर अझ मोडिफाई गरेर फिल्ड वर्कसँग जोड्ने त गराउनुपर्छ होला नि त सर, दावा सर, बजारमा जोड्नुपर्छ होला विद्यार्थीलाई,
तर सरले भन्नुभएको कुरा जुन कोर्स छ, जुन करिकुलम छ, त्यो करिकुलममा आधारित भएर जति पनि तपाईँले भन्नुभएको कुरा जुन प्रोजेक्ट वर्क बेस अर्थात् परियोजना कार्यमा आधारित खालको लर्निङ, परियोजना कार्यमै आधारित भएर मूल्याङ्कन र त्योसँग सम्बन्धित खालको टर्म पेपर, त्योसँग सम्बन्धित खालको रिसर्च पेपरको डेभलप गर्ने, त्यो रिसर्च पेपरबाट आएको फाइन्डिङ्सहरूलाई प्रत्यक्ष रूपमा चाहिँ समाजलाई, प्रत्यक्ष रूपमा राष्ट्रलाई कन्ट्रिब्युट गर्ने खालको अर्थात् जुन अर्थ उपार्जनमा कन्ट्रिब्युट गर्ने खालको काम गर्नलाई चाहिँ जुन लेभलबाट जुन शैक्षिक रूपमा चाहिँ लगानी गर्नुपर्ने थियो, जुन विद्यार्थीको तहमा, जुन विद्यालयको जुन शैक्षिक सङ्घ संस्थाहरूको इन्स्टिट्युसनल डेभलपमेन्टको सवालमा र समग्रमा चाहिँ यो ह्युमन के अरे टिचिङ लर्निङ एक्टिभिटीसँग डाइरेक्टली इन्भल्भ जति पनि हुने ह्युमन रिसोर्सेसहरू छन् प्राध्यापक शिक्षकहरूको सन्दर्भमा, उहाँहरूलाई इनरिच गराउनको लागि जुन लेभलमा कन्ट्रिब्युसन गर्नुपर्ने थियो त्यो लेभलमा कन्ट्रिब्युसन चाहिँ अर्थात् लगानी चाहिँ हाम्रो सम्बन्धित निकायहरूबाट कमी मात्रामा भइरहेको चाहिँ म यहाँहरूलाई अवगत गराउँछु।
राष्ट्रलाई र अर्थलाई। सिप एकातिर, आवश्यकता एकातिर र हाम्रो सर्टिफिकेट अर्कातिर हो भन्ने कुरामा दावा सर छातीमा हात राखेर भन्नु त यहाँ विश्वास गर्नुहुन्छ या गर्नुहुन्न? सत्य कुरालाई त हामीले स्वीकार गर्नुपर्छ होला नि त। फेरि
मैले यहाँलाई भन्नुपर्छ कि
एउटा डिग्री नभएको व्यक्ति बरु अगाडि बढेको अवस्था पनि छ।
हाम्रा विद्यार्थीहरूलाई जसरी भए पनि हामीले सर्टिफिकेट दिन पाए हुन्थ्यो भन्ने जो विद्यार्थी अध्ययन गरिरहेछ त्यो विद्यार्थीलाई पनि, त्यस्तै गरेर उहाँको अभिभावकलाई पनि, उहाँको गुरुलाई र उहाँको समग्र क्याम्पसलाई त्यो खालको आकाङ्क्षा छ। तर मेरो विद्यार्थीले यो लेभलको डिग्री हासिल गरिरहँदाखेरि उसँग हुनुपर्ने कम्पिटेन्सीको लेभल कति हो भन्ने कुरामा हामीहरू पटक्कै चिन्तित छैनौँ। यो विषयमा चाहिँ अलिकति मात्र ध्यान केन्द्रित गरिदियो भनेदेखि समग्र एजुकेसन जुन तपाईँले ज्ञान एकतिर, अर्कोतिर सिप अर्कोतिर र बजार अर्कोतिर भनेर जुन भन्नुभयो
व्यक्ति स्वावलम्बी हुन सकेन कि यहाँनिर।
त्यो कुरालाई चाहिँ जुन त्यो हामीले एजुकेसनको हाम्रो करिकुलमको मर्म अनुसार जति जुन मात्रामा चाहिँ विद्यार्थीले नलेज कन्ट्रिब्युसन गर्नुपर्ने थियो अर्थात् त्यसलाई चाहिँ त्यो करिकुलम त्यो डिग्री हासिल गर्न चाहिँ जुन लेभलमा चाहिँ कन्ट्रिब्युसन गर्नुपर्ने थियो त्यो गरिदिएको खण्डमा केही मात्रामा भए पनि तपाईँले भनेको जस्तो जुन नलेज प्रोडक्सन र बजार बिचको समन्वयमा चाहिँ केही ग्याप चाहिँ कमी गर्थ्यो भनेर चाहिँ म भन्न चाहन्छु।
जिपिए राम्रो छ तर बजारसँग ऊ जोडिन सक्दैन।
हजुर,
आखिर जिपिएले त नगर्ने रहेछ, सर्टिफिकेटले पनि नगर्ने रहेछ, तर हामी त्यही जिपिएको प्रतिस्पर्धा गरिरहेका छौँ, कहाँबाट धेरै नम्बर दिने र लिने।
यो बजारमा यसरी अनावश्यक रूपमा भइरहेको यो सरले भनेको इस्यु, सरले उठाउनु भएको इस्यु,
तर एक आपसमा प्रतिस्पर्धा त छ नि त बढी मात्रामा यसमा,
यो जिपिएको प्रतिस्पर्धा चाहिँ अस्वाभाविक रूपमा भइरहेको छ, यो हुनु आवश्यक छैन।
तल्लो तहदेखि नै, विद्यालय तहदेखि नै छ यो।
र अहिले विभिन्न ठाउँहरूमा चाहिँ ह्युमन रिसोर्सहरू चाहिँ हायर गर्ने सवालदेखि लिएर विभिन्न अपर्च्युनिटीहरूको खोजीमा पनि विद्यार्थीहरूले चाहिँ यो आफ्नो सर्टिफिकेटलाई आधार बनाउने गर्छन्। तर पछिल्लो समय चाहिँ अहिले के हुँदै आइरहेको चाहिँ म विश्वास मलाई लाग्छ भनेदेखि अहिले चाहिँ कम्पिटेन्सी बेस्ड अर्थात् नलेज बेस्ड अर्थात् स्किल बेस्ड मेन पावरहरूलाई मात्रै बजारले चाहिँ उसलाई चाहिँ आत्म बजारले चाहिँ स्वीकार्छ। त्यसो भएको कारणले गर्दाखेरि अहिले ज्ञान, सिप र जुन लेभलको चाहिँ दक्षता हुनुपर्ने हो त्यो आफूलाई विकास गराउन जुन जुन विद्यार्थीहरूले अर्थात् जुन किसिमका विद्यार्थीहरूले आफूलाई चाहिँ त्यसरी चाहिँ आफूलाई अपडेट गराए, अपग्रेड गराए र इनरिच गराए, त्यस्तो विद्यार्थीहरू बजारमा बिक्छन् र जसले चाहिँ अब सर्टेन डिग्री चाहिँ हासिल गरेको छ तर त्यो लेभलको कम्पिटेन्सी छैन भनेदेखि बजारले उसलाई स्वीकार्दैन, बजारमा ऊ बिक्न सक्दैन। त्यसैले गर्दाखेरि म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई, अभिभावकज्यूहरूलाई म तपाईँकै मिडियाबाट भन्न चाहन्छु, अहिले सर्टिफिकेट होइन, अब कम्पिटेन्सी डेभलप गर्नुहोस्, तपाईँको ज्ञान डेभलप गर्नुहोस्, नलेज डेभलप गर्नुहोस् र तपाईँको चाहिँ स्किल डेभलप गर्नुहोस्, जुन चाहिँ बजारले तपाईँलाई चाहिँ सजिलैसित चाहिँ तपाईँलाई चाहिँ एक्सेप्ट गर्छ। त्यो खालको कोर्सहरू हामीले डेभलप नगरेका होइनौँ, तर त्यसलाई चाहिँ जुन लेभलमा हाम्रो पास मार्क भनेको त, हाम्रो पास पर्सेन्टेज भनेको त अझै पनि के हो त भन्दाखेरि हाम्रो 40% हो ब्याचलर्स डिग्रीसम्ममा। यसको मतलब के त भन्दाखेरि 60% ग्याप त त्यहीँ छोड्यौँ न हामीले इभ्यालुएसन गरेर उसले त 40% ल्यायो भने पनि ऊ त पास त उत्तीर्ण त भयो नि। तर अहिलेको बजारले के गरिरहेको छ त भन्दाखेरि पास हुँदैमा बजारमा एडजस्ट हुन्छु, बजारमा चाहिँ सेलेबल हुन्छु भन्ने कुरामा चाहिँ हामीहरूले विश्वास गर्ने जमाना दिन गएको छ, किनभनेदेखि मार्केट चाहिँ मोर कम्पिटेटिभ भयो।
होइन, मैले सरलाई यहाँनिर जोड्न खोजेँ, हाम्रो यो थेसिस रिसर्चकै कुरालाई मैले अलिकति जोडेँ, माथिल्लो तह भएका कारणले गर्दाखेरि यो कुराको मूल्याङ्कन अलिकति हुन सकेन।
त्यसैले गर्दाखेरि
बजारबाट चाहिँ बिक्री वितरण भएर पनि अनि त्यस पछाडि ऊ परीक्षामा उत्तीर्ण हुने किसिमको परिपाटी पनि अझै बढी विकसित भयो। अस्ति भर्खरै विश्वविद्यालयबाट जुन किसिमको पूर्वतिरबाट कलेजहरूको एउटा रिपोर्ट नै आइसकेको छ, एक किसिमले भन्नुपर्दा अब थेसिस बिक्री वितरण भएछ 30,000, 40,000, 50,000, 60,000मा थेसिस बिक्री वितरण हुने र उसको मार्क्स चाहिँ टिचरको मिलो मतोमा चढ्ने, यो किसिमको प्रवृत्तिलाई दुरुत्साहन गर्न, हटाउन के गर्नुपर्छ हामीले? यो त अब नराम्रो गतिविधिलाई त हामीले स्वीकार गर्नु पनि पर्छ होला नि त सर।
धन्यवाद सर। यो इस्यु बजारमा काहीँ काहीँ कहिलेकाहीँ सुन्न पाइन्छ, हामी सुनेको हुन्छौँ।
अहिले पनि छ, हामी सुन्न मात्र होइन देख्न पनि पाइएको छ। अब एक किसिमले भन्नुपर्दा त्यसलाई नजिकबाट पनि हामीले अनुगमन गरेका छौँ।
यो यहाँले भनेको कुरामा पूर्ण रूपमा असत्य हो भन्ने त म भन्दिनँ, केही त्यस्तोहरू केही होलान्, तर यसका लागि सम्बन्धित निकायहरूले जिम्मेवारीका साथ यस्ता किसिमका कामहरू भइरहेका छन् भने यसलाई नियन्त्रण र नियमन गर्नुपर्छ भन्नेमा म एकदम समर्थन गर्दछु।
प्राध्यापकहरू त्यसमा जोडिने, कर्मचारीहरू त्यसमा मिल्ने र उसलाई उत्तीर्ण बनाएर पठाउने भनेपछि यो त सर्टिफिकेट नै चोरीको अथवा सर्टिफिकेट नै बिक्री वितरणको परिपाटी जस्तो देखिएन एक किसिमले भन्नुपर्दा
यो ठुलो ठुलो संरचनामा काम गर्दै जाँदाखेरि हाम्रो हजारौँको सङ्ख्यामा रहेको जुन हाम्रो क्याम्पसहरू अनि त्यसमा संलग्न चाहिँ हजारौँकै सङ्ख्यामा रहेका चाहिँ प्राध्यापक कर्मचारीहरूको तर्फबाट यहाँले भने जस्तै गरेर काहीँ न काहीँ काहीँबाट मिसिङहरू अर्थात् ग्यापहरू त्यस्तो भयो होला, तर मलाई लाग्छ हाम्रा विश्वविद्यालयका अधिकांश सिनियर प्राध्यापकहरू, मेरा समकालीन प्राध्यापकज्यूहरू र अन्य जुनियर प्राध्यापकहरूले कर्मचारीहरूबाट यस्तो भइरहेको छ भनेदेखि पनि यसलाई नियमन गर्नलाई सम्बन्धित निकायहरूले विगतमा तपाईँले भनेको कुराहरूमा त्यसलाई अवगत भए पश्चात सम्बन्धित निकायहरूले
प्रकारान्तरबाट। अहिले स्वच्छ छौँ भन्न खोज्नुभयो यहाँले चाहिँ?
नियमन गरिरहेको चाहिँ यहाँलाई जानकारी गराउन चाहन्छु।
यहाँले अहिले चाहिँ आफू चाहिँ स्वच्छ छौँ भन्न खोज्नु भएको?
मैले पनि धेरै विद्यार्थीहरूलाई शोध निर्देशन गरिसकेको छु। मैले पनि सयौँका सङ्ख्यामा चाहिँ मेरा पनि मास्टर डिग्रीका विद्यार्थीहरूलाई मैले चाहिँ रिसर्च पेपर चाहिँ मैले चाहिँ सुपरभाइज गरिसकेको छु।
होइन, यसमा क्रस चेक भयो कि भएन भन्न खोजेँ मैले सर। यहाँ त के हो, पुस्तक पसलदेखि विभिन्न ठाउँमा बिक्री वितरण गर्ने, लेखिदिने व्यक्तिहरू।
तर मलाई लाग्छ अब यो सबैको जिम्मा चाहिँ लिन सकिँदैन, म सक्ने अवस्थामा छैन। तर जति पनि मैले मेरा विद्यार्थीहरूलाई जुन शोध निर्देशन गरेँ, मैले मल्टिपल टाइम्स उहाँहरूले ल्याउनु भएको रिपोर्टलाई मैले फिडब्याक दिएर त्यो फिडब्याकलाई इन्कर्पोरेट गरिसके पश्चात पुनः रिभ्यू गरेर पुनः कमी कमजोरीहरू छ भनेदेखि त्यसलाई संशोधन गरेर मात्र अन्तिम रूपमा चाहिँ हामीहरू उसलाई चाहिँ ब्यान्डिङ गरेर त्यसलाई चाहिँ इभ्यालुएसन के अरे अन्तिम रूप उसलाई चाहिँ जुन प्राप्ताङ्क उसलाई चाहिँ मूल्याङ्कन गर्नु पऱ्यो त्यो मूल्याङ्कन चाहिँ प्रदान गरेको म भन्न चाहन्छु मेरो तर्फबाट मैले गरेको प्र्याक्टिसमा।
भनेपछि प्राध्यापकले, हरेक प्राध्यापकले यहाँले भन्नुभयो आफूले गरे जस्तै हरेक प्राध्यापकले आफ्नो धर्म निर्वाह गर्न सक्यो भने शिक्षाको गुणस्तर अगाडि बढ्न सक्छ।
तर
विद्यार्थीले आफ्नो धर्म निर्वाह गर्न सक्यो, कर्मचारीले निर्वाह गर्न सक्यो भने स्वाभाविक रूपमा विश्वविद्यालयको साख उच्च बन्न सक्छ भन्न खोज्नुभयो यहाँले।
अवश्य नै हरेक विश्वविद्यालयमा रहनुभएका प्राध्यापकज्यूहरूले, कर्मचारीज्यूहरूले आफू जिम्मेवार तरिकाले भइदिने, जिम्मेवारिताका साथ आफ्नो दायित्व निर्वाह गरेको खण्डमा यहाँले भनेकोहरूमा नियमन गर्न, कन्ट्रोल गर्न चाहिँ सम्भव छ।
र यसका लागि हामीहरू मेरो व्यक्तिगत तर्फबाट हामीले त गरिरहेको छु र त्यसै गरेर हाम्रो सम्पूर्ण प्राध्यापकजीहरू पनि यसमा लाग्नुहुन्छ भन्ने म अपेक्षा गर्छु।
अब यो देशका बीसौँ धन्नै विश्वविद्यालयहरू छन्। यी विश्वविद्यालयहरूमध्ये त्रिभुवन विश्वविद्यालयको साख अझ बढी उच्च छ भनिन्छ। त्यहाँ आउनका लागि प्राध्यापकहरूको पनि होडबाजी हुन्छ, विद्यार्थीहरूको पनि कतिपय अवस्थामा होडबाजी हुन्छ। अझ बढी यसको साख गरिमालाई विश्वस्तरमा बनाउनका लागि के गर्नुपर्छ होला अझ बढी?
राम्रो इस्युलाई उठान गर्नुभएको छ। त्रिभुवन विश्वविद्यालय
विदेशबाट पनि विद्यार्थी पढ्न आओस् यहाँनिर अझ बढी मात्रामा।
जुन नेपालको 76 जिल्लाका विद्यार्थीहरूले चाहिँ जुन उच्च शिक्षा लिने अवसर पाइरहेको छ र त्यसमा अन्य विश्वविद्यालयहरूभन्दा त्रिभुवन विश्वविद्यालय पुरानो विश्वविद्यालय पनि हो, जसको कारणले गर्दाखेरि यसले आफ्नो गरिमालाई, आफ्नो छविलाई उच्च बनाइराख्नुपर्छ। त्यसका लागि कस्तो स्ट्राटेजीहरू अपनाउने, कस्तो किसिमको करिकुलमहरू डेभलप गर्ने र आफ्नो ह्युमन रिसोर्सहरू कस्तो बनाउने भन्ने कुरा चाहिँ विश्वविद्यालयको महत्त्वपूर्ण पाटो हो। यसका लागि त्रिभुवन विश्वविद्यालयले आफ्नो त्रिभुवन विश्वविद्यालयको डाइरेक्ट लिङ्केज चाहिँ करिकुलमसँगै सम्बन्धित हुँदो रहेछ र करिकुलममा विश्वका उच्च ऱ्याङ्कमा रहेका विश्वविद्यालयहरूमा भएका करिकुलमहरू जस्तै गरेर ती विश्वमा रहेका विद्यार्थीहरूको जुन अपेक्षा छ ती विश्वमा रहेका विद्यार्थीहरूलाई पनि हाम्रो नेपालका विश्वविद्यालयहरूमा आकर्षण हुने किसिमका करिकुलमहरू डिजाइन गरेर यहाँनिर चाहिँ इम्प्लिमेन्ट गर्नको लागि गर्न सकिएको खण्डमा अन्य विश्वविद्यालयका अन्य देशका विद्यार्थीहरूलाई पनि यहाँनिर चाहिँ हामीहरू चाहिँ आकर्षण गर्न सक्छौँ र उनीहरूलाई यहाँनिर ल्याएर उनीहरूलाई रिसर्चमा आधारित खालको व्यावहारिक जीवनोपयोगी शिक्षाहरू हामीले चाहिँ प्रदान गरेको खण्डमा विश्वविद्यालयको छविहरू अवश्य नै अगाडि बढिरहन्छ। तपाईँले अघिदेखि नै फोकस गरिरहनुपर्छ जुन रिसर्चका कुराहरू, जुन हामीले बढी फोकस चाहिँ अहिले हाम्रो त्रिभुवन विश्वविद्यालयमा मास्टर लेभलभन्दा जुन माथिल्लो डिग्रीहरू छन्, एमफिल र पिएचडी तहका तहहरू जुन हामीहरू अध्यापन गराउँछौँ, त्यो एमफिल र पिएचडी तहहरू चाहिँ हामीहरू अन्य देशका विश्वविद्यालयहरूको रिसर्चको तुलनामा हामीहरू कम्पिटेटिभली प्रतिस्पर्धात्मक तरिकाले चाहिँ हामीहरू चाहिँ अगाडि प्रतिस्पर्धा गर्न सक्ने अवस्थामा हामीहरू रहेको मलाई लाग्छ। अर्थात् मैले सबै अन्य फ्याकल्टिजहरूको चाहिँ
रिजल्टका हिसाबले कि व्यवहारिक पक्षका हिसाबले पनि सर मैले यो कुरा जोडेँ कि
मैले अन्य सबै फ्याकल्टिजहरूको जिम्मा लिनुपर्छ भन्ने, अर्थात् त्यसको बारेमा म जानकार छु भन्ने त मलाई लाग्दैन।
होइन, यहाँ आफै पनि त सहनियन्त्रक हुनुहुन्छ त विश्वविद्यालयको।
तर म आफू संलग्न भएको जुन फ्याकल्टिज, जुन एजुकेसन फ्याकल्टिजसँग सम्बन्धित छ, जुन एजुकेसन फ्याकल्टिजले सञ्चालन गरिरहेको जुन एमफिल र पिएचडीको प्रोग्रामहरू छन्, ती एमफिल र पिएचडीको प्रोग्रामहरू विश्वका अन्य विश्वविद्यालयहरूमा सञ्चालन भइरहेका एमफिल र पिएचडीका डिग्रीहरू गरेका जुन जति पनि मेन पावरहरू छन् उहाँहरूको तुलनामा कमजोर छन् भन्ने मलाई विश्वास लाग्दैन।
भनेपछि गर्व गर्नुहुन्छ यहाँले त्रिभुवन विश्वविद्यालयप्रति।
त्रिभुवन विश्वविद्यालयको हायर एजुकेसन जुन जसमा चाहिँ जुन मेरो फ्याकल्टिजले जुन एमफिल पिएचडीको कार्यक्रम सञ्चालन गरिरहेको छ, त्यसमा मैले खिन्नता मन दुखाउनु पर्ने अवस्था छ जस्तो मलाई लाग्दैन।
अझै पनि रिसर्चको मेथोडोलोजीमा कुनै एउटा क्षेत्रबाट आएका कुराहरूलाई मात्रै बढी मात्रामा प्रायोरिटी दिने, कुनै जर्नलमा आएका कुराहरूलाई ओके भनेर एक्सेप्ट गर्ने, अथवा कुनै जर्नलभन्दा पनि पर्टिकुलर यो पब्लिकेसनबाट प्रकाशित भएको जर्नललाई चाहिँ हामी समाविष्ट गर्छौँ अथवा यसलाई चाहिँ माथिल्लो तहमा पुग्नका लागि ओके छ यो पब्लिकेसनबाट आएको भन्ने किसिमका सूचना पनि हामीमा छन् सर। हामीसँग फ्याक्ट डाटा पनि छ यसको।
सरले त्रिभुवन विश्वविद्यालयमा भएको प्राध्यापकहरूको पदोन्नतिसँग सम्बन्धित भएर, सेवा आयोगसँग सम्बन्धित भएर इस्यु उठान गर्नुभयो जस्तो मलाई लाग्छ।
जोडे।
यो उठानमा हाम्रो त्रिभुवन विश्वविद्यालयको सेवा आयोगले पब्लिकेसनहरूलाई अत्यन्त फोकस गरिरहेको छ।
यो त कमजोरी पक्ष हो नि त।
यहाँले
होइन, कुनै पर्टिकुलर एउटा पब्लिकेसनलाई मात्रै जोडेर नाम राख्नु र उसको बढुवामा जोड दिनु भनेको त के पब्लिकेसनको प्रचारबाजी गरेको विश्वविद्यालयले?
यसमा चाहिँ यहाँहरूलाई म करेक्सन गर्न चाहन्छु।
अह
अब हुन्छ, यो त्रिभुवन विश्वविद्यालय सेवा आयोगसँग सम्बन्धित कुरा हो।
अह तर प्रत्यक्ष अप्रत्यक्ष त यहाँ पनि जानकार हुनुहुन्छ।
यसमा चाहिँ मैले चाहिँ सेवा आयोगको तर्फबाट मैले जवाब दिनुपर्छ भन्ने त होइन, तर त्रिभुवन विश्वविद्यालय सेवा आयोगले यहाँले भन्नुभयो जस्तै गरेर स्पेसिफिक जर्नललाई फोकस गरेको भन्ने कुरा चाहिँ तपाईँलाई गलत इन्फर्मेसन हो।
अह
यसमा चाहिँ त्यसरी स्पेसिफिक जर्नललाई चाहिँ प्रायोरिटीमा राखेको चाहिँ छैन। यहाँले यो इन्फर्मेसनमा सुधार्नु हुन म अनुरोध गर्छु।
हामीसँग डाटा छ सर, यसको एकदमै हामीसँग अथेन्टिक डाटा छ। विश्वविद्यालयले सेवा आयोगले निकालेको जुन किसिमको सूचना छ, अब ती सबै हामीसँग आधिकारिक सूचना छ। पक्कै पनि आगामी हप्तामा हामीले त्यो विषयलाई नै प्रस्तुत गर्दैछौँ सामग्रीका रूपमा। त्यही भएर यो किसिमका गतिविधि सञ्चालन गर्नु सेवा आयोगभित्र पनि केही न केही एउटा छुट्टै किसिमको कुन चाटुता छ भन्ने देखिन्छ।
होइन, पुनः म फेरि त्यही कुरामा अलिकति हाइलाइट्स गर्न चाहन्छु। स्पेसिफिक जर्नललाई फोकस गरेको भनेर चाहिँ छैन, तर त्यहाँ पब्लिकेसनलाई फोकस गरेको भन्ने चाहिँ छैन।
पब्लिकेसनलाई
तर के चाहिँ छ त भन्दाखेरि यो ऱ्याङ्कको जर्नल चाहिँ हुनुपर्छ भनेर चाहिँ भनेको छ। त्यसमा चाहिँ स्पेसिफिक जर्नलको विभिन्न प्रकारहरू छन्, त्यो प्रकारहरूको यो लेभलको जर्नलमा पब्लिस गरेको पेपरलाई यसरी अङ्क प्रदान गरिन्छ भन्ने कुरासम्म चाहिँ छ। र सेवा आयोगसँग सम्बन्धित कुरा भएको कारणले गर्दाखेरि म यसमा
पक्कै पनि या कुन किसिमको गतिविधि छ यहाँले आगामी अङ्क हेर्नुहोला टेलिभिजनबाट इनसाइट एजुकेसनको, एजुकेसन इनसाइटको हामीले पक्कै पनि त्यो विषयसँग, जर्नलसँग र पब्लिकेसनसँग रिलेटेड तथ्याङ्क नै हामीले सङ्कलन गरेका छौँ।
हजुर
त्यही भएर विश्वविद्यालयभित्र, सेवा आयोगभित्र भएका यो गतिविधिहरूलाई हामीले नजिकबाट टुल्लु टुल्लु हेरेर पक्कै पनि बस्नुहुन्न दावा सर। आफ्नो व्यस्त समय प्राइम टाइम टेलिभिजनको एजुकेसन इनसाइट कार्यक्रमलाई उपलब्ध गराइदिनु भयो। जुन किसिमको यहाँ शिक्षाको क्षेत्रमा अगाडि बढ्नुभएको छ, अनुसन्धानको क्षेत्रमा अगाडि बढ्नुभएको छ, अझ विद्यार्थीले हासिल गरेको ज्ञानलाई, उपलब्धिलाई मूल्याङ्कन गर्ने एउटा दरिलो पाटोमा जिम्मेवारमा रहनुभएको छ। यो नेतृत्व अगाडि बढिरहोस् र चुस्त दुस्त तरिकाले विद्यार्थीले सेवा सुविधा प्राप्त गर्न सकुन्। आफ्नो व्यस्त समय उपलब्ध गराउनुभयो, सरलाई विशेष धन्यवाद, नमस्कार।
धन्यवाद माधव सर। यो म संलग्न भइरहेको जुन परीक्षा नियन्त्रण कार्यालयको तर्फबाट र त्यसबाट प्रवाह हुने सेवाहरूको सम्बन्धमा जानकारी गराउने महत्त्वपूर्ण अवसर दिनुभयो। यहाँलाई लगायत सम्पूर्ण यहाँको प्राईम टिभी परिवारलाई हार्दिक आभार गर्न चाहन्छु। धन्यवाद।
शिक्षा महत्त्वपूर्ण विषय हो, तर शिक्षाका क्षेत्रमा के कस्ता गतिविधि भइरहेका छन् त्यो झनै बढी महत्त्वपूर्ण विषय हो र शिक्षाका गतिविधिहरूलाई हामीले नजिकबाट निहाल्नु पर्दछ र त्यसको शैक्षणिक क्रियाकलाप अगाडि मात्रै बढेर हुँदैन, त्यसको मूल्याङ्कन परिपाटी के कस्तो रहेको छ, मूल्याङ्कनले प्रत्यक्ष विद्यार्थीको सिकाइमा प्रभाव पार्ने गर्दछ, पृष्ठपोषणमा प्रभाव पार्ने गर्दछ, उसको व्यक्तिगत विकासमा प्रभाव पार्ने गर्दछ, बजारको मात्रै विकासमा जोड दिँदैन, यसले समग्र राष्ट्रको सर्वाङ्गीण विकासमा यसले प्रत्यक्ष प्रभाव पारिरहेको हुन्छ। तर हाम्रो मूल्याङ्कन कस्तो रहेको छ र मूल्याङ्कन कस्तो हुनुपर्दछ, अझ त्रिभुवन विश्वविद्यालय जस्ता गर्विलो संस्था अझ कसरी अगाडि बढ्नुपर्दछ र त्यहाँको परीक्षा नियन्त्रण कार्यालयका गतिविधि के कस्ता रहेका छन्, हाम्रो परीक्षाको मूल्याङ्कन अझ बढी कस्तो हुनुपर्दछ, अब दूरदराजमा भएका मूल्याङ्कनहरूलाई हामीले कसरी हेर्न सकिरहेका छौँ, यो एउटा महत्त्वपूर्ण पाटो हो। आज हामी यही विषयसँग सम्बन्धित भएर त्रिभुवन विश्वविद्यालयका परीक्षा नियन्त्रण कार्यालयका सहनियन्त्रक डाक्टर दावा शेर्पासँग रह्यौँ। आगामी अङ्कमा पक्कै पनि हामी प्राइम टाइम टेलिभिजनको एजुकेसन इनसाइट कार्यक्रममा शिक्षा सम्बद्ध फरक विषय र प्रस्तुति लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्राविधिक कक्षका मित्रहरू र म कार्यक्रम प्रस्तोता माधव भूषाल कार्यक्रमबाट बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला प्राईम टाइम टेलिभिजन। नमस्कार।